फाइनल्ली आजबाट बलिदान चलचित्रले बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। 2 दिनसम्म आइपुग्दाखेरि बलिदान चलचित्रले कति करोडको ग्रस कलेक्सन गर्यो त? आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकले एकदमै धेरै कुरिरहेको बलिदान चलचित्र यही दशैंको फुलपातीको दिन असोज 13 गतेबाट देशभर रिलिज भइसकेको छ र आजबाट बक्स अफिस कलेक्सनमा 2 दिन पार गरिसकेको छ। बलिदान चलचित्रमा समीर भट्ट, सन्तोष सेन, सौगात मल्ल र रिचा शर्मा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म फुल एक्सनमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर समीर भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको छ। यतिखेर समीर भट्टको एक्सन पार्टले तहल्का मचाइरहेको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले हिजो सोमबार र आज मङ्गलबार बक्स अफिस कलेक्सनमा तहल्का मचाएको छ, रेकर्ड ब्रेक कलेक्सन गरेको छ र 2 दिनमा नै बलिदान चलचित्र ब्लकबस्टर भइसकेको छ। बलिदान चलचित्रले 2 दिनमा कति करोडको ग्रस कलेक्सन गर्यो भनेर अफिसियल रूपमा बक्स अफिस रिपोर्ट भने सार्वजनिक भएको छैन। अब यो चलचित्रको निर्माण टिमले अफिसियल रूपमा बक्स अफिस कलेक्सन रिपोर्ट कहिले सार्वजनिक गर्ने हो, कति गर्ने हो, त्यो पनि हेर्न बाँकी छ। तर 2 दिनमा यो चलचित्रले 5 करोडको हाराहारीमा ग्रस कलेक्सन गरेको भनेर अनुमान भने लगाइएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले अहिलेसम्म पनि बलिदान हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने फिल्म कस्तो लागेको छ कमेन्ट गर्नु भने नभुल्नुहोला। हस् त, धन्यवाद।